नेपाली क्रिकेटमा फ्रेन्चाइजी मोडल आएको धेरै लामो समय भइसकेको छ। जति बेला नेपाल क्रिकेट सङ्घ क्यानको अस्तित्व थिएन, क्यान निलम्बित थियो, त्यति बेला नेपाली क्रिकेटको जोगाउने, नेपाली क्रिकेटलाई माथि हाइप लिने, नेपाली क्रिकेटलाई निरन्तरता दिइरहने फ्रेन्चाइजी मोडलहरूले गरेका थिए। त्यसै फ्रेन्चाइजी मोडलहरूमा EPL, DPL, PPL जस्ता टुर्नामेन्टहरूले एउटा राम्रो हाइप बनाएर खेलाडीहरूलाई निरन्तर राख्ने प्रयास गरिरहेका थिए। त्यसैमध्येको DPL, Dhangadhi premier league, जसले पहिलोपटक नेपालमा अक्सन गरेर खेलाडी किनबेच गर्ने प्रक्रिया सुरु गरेको थियो। म आज धनगढी प्रिमियर लिगको जन्मदाता सुवास शाही हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र त्यति बेलाको फ्रेन्चाइजी लिगको मोडल र अहिले उहाँहरूले नेपाली क्रिकेटमा गरेको योगदानहरूको बारेमा कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत सन्चै हुनुहुन्छ?
धन्यवाद सन्चै।
लामो समय भयो तपाईँहरूले अब क्रिकेटबाट त अहिले फुटबल पनि एउटा तपाईँ खेलबाट टाढा हुन सक्नु भएको छैन। जुनसुकै खेल होस् म चाहिँ खेलमा रहिरहन्छु भन्ने एउटा धनगढीको त्यो माटोलाई माया गरिराख्नु भएको छ। हामी पछिको कुरा पछि गरौँला, सुरुवाती कुरामा जाउँ। डिपिएल भन्ने कुरा त्यति बेला जति बेला खेलाडीहरू क्यानबाट अलिकति एप्रिसिएट नभइरहेको बेला फ्रेन्चाइजी मोडल, खेलाडीहरूलाई पैसा दिन सक्ने, खेलाडीहरूलाई खेलिराख्न लगाउने डिपिएल बनेको थियो। सुरुवात चाहिँ कसरी भएको थियो?
अब यो सुरुवात चाहिँ भन्नुपर्दा एसपीए कपबाट एउटा हामीले यो जर्नीको सुरुवात भएको थियो भनौँ न। त्यतिखेर inter college, national inter college भनेर सुरु गरेका थियौँ। त्यसमा चाहिँ कलेजहरूले चाहिँ खेलाडीहरूलाई किनेर आबद्ध गर्ने, त्यहाँबाट एउटा राम्रो गुणस्तरीय प्रतियोगिता सुरु गर्ने धनगढीमा भनेर सुरु भएको। तर हामीहरूको स्वभाव कस्तो थियो भनेपछि अब क्रिकेटमा यसको कहाँ छ पोटेन्सियल, त्यसलाई चाहिँ प्रयोग गर्दै जाने, नयाँ नयाँ कुरा अभ्यास गर्दै जाने, हाम्रो त्यो हिसाबले सुरुवात गरेको। एउटा यसलाई इभेन्टको रूपमा भन्दा पनि एउटा नेपाली क्रिकेटलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ, के इम्प्याक्ट क्रिएट गर्न सकिन्छ, एउटा प्यासनेटली लागेको भनौँ न। हामीले एसपीए कप पनि राम्रो हुँदै गयो। चौथो संस्करणमा एकदम उत्कर्षमा हुँदाखेरि हामीले ठ्याक्कै एसपीए कपलाई फेरि बन्द गरेर अब नयाँ प्रयोग गरौँ न त भनेर अब अक्सनको एउटा जस्तै अब बाहिरतिर त हुन्छ नि त होइन, आइपिएल पनि भइरहेको, त्यस्तो किसिमको अभ्यास एउटा नेपालमै सुरु गरौँ त भनेर हामीले त्यसपछि सुरुमा एकैचोटि राष्ट्रिय स्तरमा भन्दा पनि धनगढीका टोलहरूको नाम राखेर सुरु गऱ्यौँ हामीले। त्यसमा चाहिँ हसनपुर रोयल्स भनेर एउटा थियो, दिपेन्द्र सिंह अहिले त्यतिखेर त्यहाँबाट खेलेको थिएँ, राजु रिजाल सन्तोषी टोल भन्ने टोलबाट थियो। त्यसै गरी सिवासी अत्तरिया अहिले पनि कन्टिन्यू नै छ सिवासी अत्तरिया होइन, डिपिएलदेखि लिएर अहिले अर्जुन ट्रफीसम्म। त्यसै गरेर चौरा भनेर एउटा टिम थियो, त्यसपछि क्याम्पस रोड भनेर पाँचवटा टिमलाई हामीले टेबलमा राखेर ओनरहरू राखेर अक्सन गऱ्यौँ, प्रयोग गऱ्यौँ, राम्रो भयो भनौँ न।
अक्सन गर्नु
त्यतिखेर सर्वाधिक हाइएस्ट सोल्ड प्लेयर भनेर राजु रिजाल त्यतिखेर 40,000मा।
ए।
त्यसले चाहिँ एउटा अलग किसिमको भाइब, एउटा किसिमको सक्सेस भयो भनौँ न, पहिलो एडिसन नै थियो। त्यसपछि हामीले चाहिँ अब यसलाई राष्ट्रिय स्तरमा लैजाउँ भनेर त्यसपछि डिपिएल चाहिँ नेक्स्ट डिसिएललाई चाहिँ अब कन्टिन्यू नगर्ने, बरु यसलाई चाहिँ अब राष्ट्रिय स्तरमा प्रयोग गरौँ भनेर अब सिटीको नामहरूबाट, छवटा सहरको नामबाट नेपालभरिबाट अनि छवटा मार्की प्लेयर, अनि त्यसपछि चाहिँ विभिन्न खेलाडीहरू क्याटेगोरीमा छुट्याएर भनौँ। त्यसमा हाम्रो नेपाल क्रिकेट प्लेयर एसोसिएसन पनि थियो, अनि त्यसपछि एउटा नयाँ ड्राफ्ट पनि हामीले बनाएका थियौँ, देवेन्द्र सुवेदी दाईको इन्भल्भमेन्टमा एउटा ड्राफ्ट पनि कोर्यो। त्यतिखेर त्यही ड्राफ्ट नै अहिले पनि प्रयोग हुन्छ भनौँ न, अलि स्केल अप माथि भएको छ।
तर ड्राफ्ट चाहिँ त्यही छ।
हजुर। त्यसपछि पारस खड्का लगायत उहाँहरूले चाहिँ एउटा खेलाडीको क्याटेगोरीहरू बनाइदिनु भएको थियो होइन। त्यसै अक्सन गऱ्यौँ हामीले हात यहाँ हाम्रो एकानेटीमा भएको थियो काठमाडौँमा, त्यो राम्रो भयो भनौँ न। त्यसरी नै अक्सनको एउटा सुरुवात भयो, त्यसले एउटा चर्चा बटुल्दै गयो। त्यो बिस्तारै चाहिँ अन्य खेलकुदमा पनि यो भनौँ क्रिकेट मात्र होइन, अन्य खेलकुदमा पनि यो प्रयोग हुन थाल्यो। र अहिले आएर एनपिएलको स्वरूप भनौँ न त्यो देख्दाखेरि त अब खुसी लाग्छ भनौँ न, हामीले सुरुवात गरेको कुरा यो लेभलमा पुग्दाखेरि त्यो हाम्रो पनि आफ्नो सफलता, आफ्नो जितको रूपमा हामीले यसलाई लिएका छौँ।
त्यति बेला डिपिएल हुँदाखेरि म पनि वान अफ the part थिएँ, म पनि त्यहीँ गएर रिपोर्टिङ गर्ने मौका पाएँ। एउटा फ्रेन्चाइजी मोडलमा कतिको समर्थकहरूको कतिको माया हुन्छ होइन, राजधानीमा मात्रै ट्यु क्रिकेट ग्राउन्डमा भएको क्रिकेटमा मात्रै त्यति धेरै समर्थक हुन्छन् भन्ने एउटा सोच थियो नि त। त्यति बेला डिपिएलको गेम हेर्न जाँदाखेरि त्यो पुरै भरिभराउ हुन्थ्यो कि त्यो फाप्ला मैदानदेखि लिएर होइन।
हजुर
त्यसपछि यता पनि प्रयोग गऱ्यौँ हामीले, अर्को मैदान पनि प्रयोग भयो डिपिएलको होइन।
हो,
जता गर्दा पनि तर धनगढीले चाहिँ एउटा सहर जुन तपाईँले गन्तव्य दिन सक्नुभयो, एउटा क्रिकेटको सहर भन्ने हुन्छ नि, त्यो श्रेय चाहिँ तपाईँले नै जान्छ नि।
हजुर हजुर। अब सबको टिमवर्क हो हेर्नुहोस्, धेरैजना लागेर क्रिकेट आज यहाँसम्म पुगेको हो होइन। एउटैको प्रयासले हुँदैन होइन, एउटाले नेतृत्व गरे तापनि त्यसमा सबैको साथ चाहिन्छ। मिडियाकर्मीको त्यत्तिकै साथ थियो, त्यहाँका स्थानीयहरूको साथ, स्थानीय व्यवसायदेखि लिएर राष्ट्रिय स्तरका कर्पोरेट हाउसहरू होइन, राजनीतिक कर्मीहरूको पनि साथ थियो होइन, सबैले साथ होइन। आज हामीले त्यहाँदेखि आएर अब फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि बनाउँदैछौँ होइन, EI पनि अप्रुभ भइसकेको छ, सरकारले नै साथ दिएको छ यसलाई आएर। राम्रो कामलाई सबले साथ दिन्छ। अहिलेसम्म जहाँ पनि पुग्यो हामीले सबको टिम एफर्टले नै पुगेको हो।
एकदमै राम्रो गर्नुभयो तपाईँले। जति बेला क्रिकेटलाई माया गर्नुपर्ने थियो, कोही एकजना चाहिएको थियो जसले क्रिकेटलाई माया गरिरहेको होस्, बाँधिरहेको होस् क्रिकेटलाई भन्ने माया गर्नुभयो तपाईँहरूले देखाउनु भयो। अब तपाईँ अर्को ठाउँमा पनि जोडिनु भएको छ, फाप्ला क्रिकेट मैदानसँग पनि जोडिनु भएको छ अहिले तपाईँ कस्तो भइरहेको छ अहिले स्तरोन्नतिको काम?
यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम एउटा स्पोर्ट्स भिलेजै बन्दैछ होइन। यो पनि हामीले हिजोको दिनमा एसपीए कप, डिपिएलहरू आयोजना नगरेको भए यो पनि सपना जन्मिन्थेन होइन। लामो समयको प्रयासपछि 3 वर्ष अगाडि सरकारले जग्गा दिने पनि निर्णय सरकारबाट भयो भनौँ न, त्यो नै एउटा ठुलो एचिभमेन्ट हो। धनगढीमा त्यो लोकेसनमा 40 बिघा जग्गा यो प्रोजेक्टको लागि एलोकेट हुनु नै आफैमा एउटा ठुलो जित हो होइन। त्यसपछि सरकारले यसको लागि एउटा डेडिकेटेड विकास समिति बनाएको छ होइन, र त्यसको नेतृत्व स्वयं मैले नै गरिरहेको छु भनौँ न सरकार। अब त्यसले अब त्यसमा अब महत्त्वपूर्ण कामहरू भएका छन् यसमा। अब हामी त्यसलाई धेरै बाहिर प्रचार सचार भन्दा पनि कामहरूमै हामी केन्द्रित छौँ होइन।
फोकस गरौँ भन्ने
हजुर हजुर। अब डिपिआर, त्यसको डिपिआर पनि अप्रुभ भइसक्यो र EI पनि भनौँ 3-4 महिना अगाडि अब यो वन तथा वातावरण मन्त्रालयबाट अप्रुभ भएर अब यसपछि गर्नुपर्ने कामहरूमा अहिले तत्कालीन अब खेलकुद मन्त्री बब्लु गुप्ताजी हामी बसेर उहाँ निर्देशन समितिको अध्यक्ष स्वयं खेलकुद मन्त्री रहने व्यवस्था भएको छ यसमा होइन। बसेर यसलाई कसरी अगाडि बढाउने, यसलाई प्रोजेक्ट ब्याङ्कमा हाल्ने लगायत त्यहाँ भएका रुखको व्यवस्थापन गर्ने र यसलाई यसको सुनिश्चितता गरेर अब टेन्डर प्रक्रियामा अगाडि बढाउने भन्ने फेजमा हामी पुगेका छौँ।
प्रक्रियामा अगाडि बढ्ने
भनेको अब यसको प्रारम्भिक गर्नुपर्ने काम, यसका कानुनी कामहरू, पेपर वर्कका कामहरू सब सकिए, सबै सकिए।
सबै सकिए।
अब निर्माण गर्ने काम हो, त्यो धेरै ठुलो काम पनि होइन, किनभने सब क्लियर भइसकेको छ।
मेन जुन बाधा थियो त्यो चाहिँ सकिसकेपछि अगाडि अगाडि
र अब यो प्रोजेक्ट ठुलो पनि छ, नेपाललाई एउटा लङ टर्म एउटा भनौँ न भोलि 25-30 वर्षसम्मलाई चाहिने एउटा रिक्वायरमेन्ट छ नि नेपाली क्रिकेटको, त्यसलाई फुलफिल गरोस् भन्ने हिसाबले हामीले यसको चाहिँ डिजाइन र ओभरअल यसको तयारी गरिरहेछौँ।
पहिला त्यो डिपिएल भइराख्ने मैदानमै नै हो नि होइन? त्यो
हो, हामीले अब डिपिएलको दुईवटा सिजन चाहिँ हामीले एसएसपी कार्यालय ग्राउन्डमा गऱ्यौँ, तर एसएससी कार्यालय ग्राउन्ड हुँदाहुँदै पनि हामी तेस्रो सिजन चाहिँ फाप्लामा किन गऱ्यौँ भने फाप्लालाई पहिचान दिनुपर्छ भनेर फाप्लामा गरेका थियौँ।
फाप्लामा गर्नु। त्यही मैदानबाट अहिले एउटा त पोख्त भइसकेको थियो, त्यो मैदान एक किसिमको रूप देखाइसकेको थियो। त्यही मैदानमा अलिकति जोडबल गरेर अलि ठुलो बनाएर राम्रो तरिकाले गर्यो भने एकदमै राम्रो बन्छ होला त्यो मैदान।
एकदम। अब डिपिएल गरेको मैदान चाहिँ अब खास हाम्रो मेन यसको रङ्गशाला, क्रिकेटको रङ्गशाला चाहिँ सेन्टरमा बन्छ, त्यो अहिले चाहिँ अहिले रुखहरू छन् त्यो एरियामा बन्ने हुनाले अहिले भएको ठाउँ चाहिँ इन्ट्रान्स एरिया, पार्किङ एरियाहरू त्यस्तोको लागि छुट्याएको छ। अब ठुलो प्रोजेक्ट 550 रोपनी जति जग्गा हो होइन, यसलाई हामीले फेज वाइज चाहिँ प्लान गरेका छौँ र अब चाँडै यसको निर्माणको काम पनि सुरु हुन्छ।
ओहो, धेरै ठुलो। अब लाग्दै गर्दा अब तपाईँको त्यो रङ्गशालामा लाग्दै गर्दाखेरि एउटा यो काठमाडौँको रङ्गशाला छ जसले चाहिँ बन्ने मौका नै पाउँदैन, बन्दै बन्दैन भन्ने थियो, एउटा त्यो फाप्ला मैदान, दुईवटा चाहिँ रङ्गशाला नेपाल सरकारको चाहिँ नजरमा भइराख्ने होइन, तर बन्न नपाउने। अब चाहिँ निरन्तरता नेपाल सरकारको राम्रो साथ मिलेको हो कि?
सरकारले यसलाई प्रायोरिटी दिएको छ। अब धेरै कुरामा बाहिर मान्छे पब्लिकले नबुझेर पनि हो। अब किनभने हामीले जतिखेर घोषणा गरेको त हामीले त यसको क्याम्पेन सुरु गरेको, अभियान सुरु गरेको त 2015मै नै हो नि त। त्यसले गर्दा मान्छेले त्यो वर्षदेखिलाई जोड्ने भए, तर त्यो होइन नि त। हामीले जग्गा प्राप्ति गर्नलाई 7-8 वर्षको सङ्घर्ष छ नि, त्यो मान्छेले अब त्यो कुराहरू डकुमेन्टेसन नभएर पनि होला होइन, किन 3 वर्ष अगाडि मात्रै जग्गाको निर्णय भएको हो नि त सरकारबाट। त्यसले गर्दा चाहिँ त्यसपछि चाहिँ जग्गा प्राप्ति हुनुमा आफैमा ठुलो एचिभमेन्ट थियो। त्यसपछि चाहिँ कामहरू भएका छन्। सरकारले प्रायोरिटी दिएको हुनाले नै यसको लागि डेडिकेटेड एउटा विकास समिति बनेको छ, यसको आफ्नै गठन आदेशबाट यो सञ्चालित हुन्छ होइन। यो भित्र विकास समितिभित्र सरकारको तिनटै निकाय र प्राइभेट सेक्टरको प्रतिनिधित्व पनि गरेको छ कि यसले सिङ्गो सरकार यो विकास समितिमा बसेर काम गरिरहेको छ र मेजर मेजर कामहरू अब सकिसकेका छन्। अब ठुलो प्रोजेक्ट हो होइन, त्यसले गर्दा हामीले हतार गरेर बनाउने कुरा पनि हुँदैन। ल हामीले सर्ट टर्म सोचेर बनाउने, खालि ग्राउन्ड बनाउने कुरा मात्र हुँदैन नि त। अब सर एउटा यस्तो रङ्गशाला जसले चाहिँ भोलि नेपालको अब एनपिएलको होम एन्ड अवे मात्र होइन, भोलि नेपालको आइसिसी इभेन्टहरू बिट गरेर हामीले ल्याउन सकौँ, भोलिको दिन हामीले एसिया कप आयोजना गर्न सकौँ, भोलि हामीले विश्वकप माग गर्न सकौँ, त्यो किसिमको रङ्गशाला नेपाललाई चाहिएको छ नि त।
सबै कुराहरू विस्तार गर्नु पर्यो।
यदि नेपाललाई क्रिकेटको माध्यमबाट हामीले टुरिज्मलाई कन्ट्रिब्युसन गर्न खोजिरहेछौँ, यहाँको इकोनोमीमा कन्ट्रिब्युसन गर्न खोजिरहेछौँ, अथवा नेपाललाई नै ट्रान्सफर्म गर्न खोजिरहेछौँ, या नेपाललाई ग्लोबलमा, नेपाललाई ओभरअल एउटा ग्लोबल ब्रान्ड बनाउन खोजिरहेछौँ भने त त्यो किसिमको रङ्गशाला हामीलाई चाहियो हो नि त। त्यसले गर्दा अलिक ढिलो भयो भने हामीले त्यो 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 किसिमको रङ्गशाला बनाउँछौँ।
ठ्याक्कै कति टाइम लाग्छ भन्ने केही छ कि, अथवा पञ्चवर्षीय योजना जस्तै गरेर बेला बेला फर्स्ट फेजमा यति गरौँ, सेकेन्ड फेजमा यति गरौँ भन्दा पनि कति लाग्ने रहेछ टाइम?
अब हामीले पहिलो फेजमा चाहिँ क्रिकेटको रङ्गशाला ओभरअल स्पोर्ट्स भिलेज बनिदियौँ, तर पहिलो फेजमा चाहिँ क्रिकेट रङ्गशालाको पहिलो लेयर भनौँ न 25,000 क्यापेसिटीको बनाएर गेम सञ्चालन सुरु गर्ने भन्ने योजना छ होइन। त्यसको त्यो हिसाबले हामी तयारी गरिरहेछौँ। त्यसको लागि त्योभन्दा अगाडि गर्नुपर्ने केही कामहरू, रुखको व्यवस्थापन गर्नुपर्ने कामहरू र यसलाई बहुवर्षीय प्रोजेक्टमा लगेर अनि यसको सुनिश्चितता गर्ने कामहरू छन्। त्यसो निर्माण भएको अब 3 वर्षभित्र चाहिँ हामीले अन्तर्राष्ट्रिय गेम गरिसक्छौँ भन्ने हाम्रो लक्ष्य छ।
ओहो, एकदमै राम्रो, किनभने नेपाललाई आवश्यक परेको एउटा राम्रो अन्तर्राष्ट्रिय रङ्गशाला आवश्यक छ। अनि दाइलाई यता सोच्दाखेरि धेरै बाहिर मान्छेहरूलाई धेरैलाई तपाईँलाई थाहा छैन, यति प्रेम स्पोर्ट्समा भइरहेको व्यक्तिहरू कमै भेटिन्छन्, किनभने हामीले पहिलादेखि तपाईँलाई फलो गरिरहेछौँ, त्यो हामीलाई थाहा छ तपाईँप्रति स्पोर्ट्सको कति क्रेज छ भन्ने। सुरुवातमा जागेको चाहिँ कसरी हो तपाईँलाई?
यो बच्चैदेखि नै त्यो किसिमको कल्चर इन्भाइरोमेन्टमा हुर्क्यो होइन। टोलमा पनि भनौँ धनगढी एउटा बोर्डर एरिया इन्डियाको होइन, हसनपुर भन्ने हाम्रो टोल थियो, त्यहाँ पनि क्लब क्लब बिचमा दाइ सिनियर दाइहरू खेल्ने होइन, स्पोर्ट्सप्रतिको एट्याचमेन्ट त्यहाँदेखि पनि थियो।
क्रिकेट त भन्नै नपर्ने।
र पछिल्लो समयमा गएर अब जुन कुरामा प्यासन छ त्यसैबाट नै अब एउटा सोसाइटीलाई कन्ट्रिब्युसन गरौँ भन्ने हो नि त। क्रिकेट मन पराएर क्रिकेटको स्ट्याट हेर्नु अथवा त्यो गेमलाई हेर्नु मात्र भन्दा पनि क्रिकेटको माध्यमबाट ओभरअल कन्ट्रीलाई के कन्ट्रिब्युसन गर्न सकिन्छ, एउटा यो त माध्यम हो नि त, आफ्नो एउटा माया देखाउने, देशलाई सोसाइटीप्रति देखाउने। त्यसमा अब आफूले चाहिँ आफ्नो तर्फबाट त गर्नुपर्छ, अरूको मुख नताकेर आफूले के के गर्नु, आफ्नो तर्फबाट के गर्न सकिन्छ भन्ने हिसाबले नै त्यो कुरा ड्राइभ भएर अगाडि बढेको भनौँ न।
के बिचमा चेन्ज भयो, फुटबलतिर पनि लाग्नु हुँदै?
अब यस्तो हो, अब त्यही कन्सेप्टमा फुटबल भएको हो, जुन कन्सेप्टमा हामीले नेपालमा एउटा यो फ्रेन्चाइज र अथवा सिटी बेस्ड फ्रेन्चाइज अथवा अक्सन सुरु गऱ्यौँ न, त्यो कुरामा उहाँहरूबाट प्रस्ताव आउँदा हाम्रो धनगढीलाई रिप्रेजेन्ट गर्ने एउटा अवसर छ भने किन नगर्ने, आफ्नो सिटीको एउटा प्रेजेन्स त हुनु पऱ्यो नि त एनएसएल हुँदा पनि भन्ने हिसाबले अब कोही नबढ्दा आफै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो कुरालाई
जुनसुकै स्पोर्ट्सको इभेन्ट होस् तर आफूले गर्न
आफूले गर्न सकिने कुरामा किन सहयोग नगर्ने भन्ने कुरा नै हो।
त्यही भएर धनगढीले पनि एकदमै राम्रो प्रदर्शन गर्यो। मलाई ट्रफी हातमा परेको छैन, भविष्यमा पर्ला होइन।
हजुर हजुर,
फाइनलमै पुग्नु, पहिलो पटक फेरि फाइनलमा पुगेर एकदम राम्रो प्रदर्शन गर्नु भनेको एकदमै राम्रो हो त्यो टिमको लागि। र अब आउँ तपाईँको त्यो कन्ट्रिब्युटबाट भएको एउटा पार्ट छ नेपाली क्रिकेटको, नेपाल प्रिमियर लिग चलिरहेको छ। तपाईँहरूले जुन सपना देख्नु भएको थियो, तपाईँहरूको सपना अब भलै क्यानले देखेको थियो होला, त्यति बेला क्यानले पुरा गर्न सकेन अथवा त्यसको श्रेय तपाईँहरूबाट भयो त्यो कामहरू जुन कुरो। अहिले यो चलिराख्दाखेरि, ठुलो इभेन्ट भइराख्दाखेरि, फ्लड अन्डर फ्लड लाइट भइराख्दाखेरि टुर्नामेन्टहरू दाइहरूले दिनुभएको त्यो योगदानहरूको कसरी हेर्नुहुन्छ अनि कसरी देख्नुहुन्छ अहिले क्रिकेटहरू?
एकदम खुसी लाग्छ होइन। मैले अघि नै तपाईँलाई भने हामीले इम्प्याक्ट क्रिएट गर्नलाई काम गरेको यो कुरा हामीले व्यक्तिगत रूपमा गर्नुभन्दा पनि एउटा संस्थाले संस्थागत रूपमा गरेको राम्रो हो नि त लङ टर्मको लागि होइन। र अझै पनि तपाईँ एनपिएलमा हेर्नुहुन्छ भने डिपिएलको विराटनगर किङ्स भनेर परेश लोहनी दाईको त्यही टिमको नामले अझै पनि खेलिराख्नु भएको छ होइन। त्यो गर्दाखेरि डिपिएलको एउटा विकसित रूपमा हामीले चाहिँ एनपिएललाई हेरिरहेका छौँ।
गर्नु
र जसरी अहिले फ्लड लाइटमा भइरहेको छ, मान्छेहरू कुर्सीमा बसेर प्याराफिटमा बसेर हेरिराख्नु भएको छ, त्यो दृश्य देख्दाखेरि as a sports fan, cricket fan आफूलाई त सबभन्दा बढी एकदमै खुसी लाग्छ होइन।
खुसी एकदमै।
र अब क्रिकेट चाहिँ एउटा सुरक्षित हातमा छ जस्तो लाग्छ अहिले जसरी गइरहेछ, क्यानले पनि उत्कृष्ट काम गरिरहेको छ। र आगामी दिनमा यो कुरालाई चाहिँ भनौँ न अब भनौँ न चुनौती पनि छ सँगसँगै यसलाई होम एन्ड अवेमा लैजाने, भएको टिमहरूलाई अझै व्यावसायिक बनाउने, सस्टेनेबल बनाउने, टिमले अब एनपिएलले यसबाट राम्रो रेभेन्यू जेनेरेट गरेर ग्रासरुटमा काम गर्ने एउटा योजना पनि अगाडि सार्नु भएको छ होइन। यो कुरा हेर्दाखेरि अब चाहिँ क्रिकेटले चाहिँ पछाडि पढेर हेर्नुपर्छ जस्तो लाग्दैन होइन। अब हामीले अब भनौँ न एज अ कन्ट्री एज अ फ्यान हामीले पनि अब सबैले एउटा चाहिँ सपना ठुलो देखेर अगाडि क्रिकेटमा अब अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। सधैँ अब एउटा विश्वकप खेल्ने मात्र भन्दा पनि अब हामीले 20-25 वर्षको योजना बनेर हामी कसरी विश्वकप जित्न सक्छौँ र एज अ राज्यले भोलि हामीले आइसिसीको मेजर इभेन्टहरू होइन, विश्वकप जस्ता प्रतियोगिताहरू नेपालमा ल्याएर यहाँको ओभरअल इकोनोमी, यहाँको टुरिज्मलाई कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ र नेपाललाई एउटा क्रिकेटको पावर हाउस कसरी बनाउन सकिन्छ भन्ने कुरामा सबैजना एकजुट भएर अब लाग्ने हो भनेपछि त राइट टाइम हो होइन। लागि पनि राख्नु भएको छ। अहिले जसरी एक ठाउँमा आउनु भएको छ नि सबैजना, कर्पोरेट हाउसदेखि लिएर सरकारदेखि लिएर स्थानीय निकायहरू र जसरी क्यानले यो कुराको नेतृत्व गरेर आएको छ, अब क्रिकेट चाहिँ अब पछाडि पछाडि अब हेर्नु पर्दैन जस्तो लाग्छ मलाई
फर्केर हेर्नु पर्दैन। यो लेभलको क्रेज हुनु, यो लेभलको फ्रेन्चाइजीको क्रेज हुनु अथवा यो लेभलको टुर्नामेन्ट हुनु तपाईँहरूको पनि हात छ नि यसमा त।
एकदम। अब त्यसमा धेरैको हात छ भनौँ न, हामीले पनि एउटा प्रयोग गरेको होइन। त्यसले गर्दा चाहिँ त्यसमा त्यो हामीले त्यो कन्सेप्ट सुरु गर्दाखेरि जो जसले साथ दिनुभयो नि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्थानीयदेखि लिएर राष्ट्रिय स्तरदेखि लिएर भनौँ न अन्तर्राष्ट्रिय सेक्टरबाट पनि सहयोग थियो हामीलाई होइन। त्यसले गर्दा चाहिँ सबैको हात छ भनौँ यसमा, हाम्रो मात्र होइन सबैको टिमवर्क हो।
सुदूरपश्चिम नाम आउँदाखेरि मैले फर्स्टमा दिमागमा सोचेको थिएँ कि तपाईँको नाम जति बेला क्यानले टिम बनाउँदै गर्ने समय थियो होइन, त्यति बेला अब तपाईँले गरेको कन्ट्रिब्युट अनि तपाईँ चाहिँ क्रिकेटबाट टाढा जान नसक्ने, जुनसुकै स्पोर्टबाट भनौँ एउटा चाहिँ आफ्नो ठाउँलाई प्रतिनिधित्व गरेर आइहाल्नु पर्ने तपाईँलाई चाहिँ होइन, त्यो किसिमको माया छ तपाईँलाई खेलकुदप्रतिको। मैले सोचेको थिएँ यो नाम आउँदाखेरि सुवास शाहीजीको नाम चाहिँ अवश्य पनि आउँछ भन्ने जस्तो लागिरहेको थियो, तर सँगै हुनुहुन्छ अहिले सुदूरपश्चिमसँगै, तर के भएको हो अथवा चाहना थियो अथवा
यस्तो अब ओनरसिप यो सबैको टिम होइन, सुदूरपश्चिम रोयल्स भनेको एउटा कम्पनी कार्यालयमा अथवा कागजमा जसको नाम भए पनि होइन, यो सम्पूर्ण सुदूरपश्चिमवासीको टिम हो होइन। यसले सम्पूर्ण सुदूरपश्चिमलाई एकजुट गरेको छ। त्यसले गर्दा चाहिँ ओनरसिप सबैले लिनुपर्छ। यो मेरो पनि टिम हो, यो स्वतन्त्र प्रताप शाहजी जसले इन्भेस्ट गरेर राख्नु, उहाँको झन् ठुलो योगदान छ यसमा होइन। उहाँले त्यत्रो रिस्क लिनुभएको छ होइन, उहाँले पनि भोलिको दिन उहाँले गरेको लगानीको रिटर्न आउनुपर्छ होइन। र आफैले प्रत्यक्ष लिने कुरामा अब त्यति इम्पोर्टेन्ट होइन भनौँ। मेरो अब फुटबलतिर पनि एउटा लगानी थियो होइन, यता पनि हाम्रो अब इन्भल्भमेन्ट छ। हेर्नुहोस् अब एसपिएले अझै अहिले हामीले अर्को 3 सिजनको लागि पनि सुदूरपश्चिम रोयलसँग हामीले एउटा एग्रिमेन्ट गरिसकेका छौँ होइन।
एसपी कलेज
त्यसरी पनि हामीले फाइनेन्सियली पनि कन्ट्रिब्युसन गरिरहेका छौँ हामी।
जस तपाईँ जोडिनु भएको छ, जोडिने कुरामा मैले गरेन क्वेसन, तर
अब प्रत्यक्ष आफैले टिम ओन गर्ने कुरामा चाहिँ अब एक्लै जाने कुरा पनि थिएन, अब त्यो दुई दुईवटा टिम एक्लै सञ्चालन गर्न सक्ने अवस्था पनि थिएन।
यता फुटबलमा अलरेडी टिम छँदैछ
तर एज हो अब त्यो कुराहरूमा अब त्यति जरुरी छ जस्तो पनि लाग्दैन होइन। मेन कुरा चाहिँ अब यो सुदूरपश्चिमको टिम जतिको स्वतन्त्र प्रताप शाहजीको त्यत्तिकै मेरो पनि हो नि, र सम्पूर्ण सुदूरपश्चिमवासी र सुदूरपश्चिम रोयल्स फ्यानको हो नि त।
तर इन्भल्भ भइराख्नु पर्यो। कतिको मौका पाइराख्नु भएको छ गेम हेर्न जान?
म त सुदूरपश्चिम रोयल्सको त एउटा गेम पनि छोडेको छैन होइन, अरू गेम पनि अब ओटिटी प्लेटफर्ममा हेरि नै रहेको छु, हेरिरहेको छु। यहाँ आएको बेला फाप्लाको काम सँगसँगै एनपिएलको पनि सकेसम्म सबै गेम हेर्ने प्रयास गरिरहेको छु।
रमाइलो लाग्ने रहेछ है नेपाली क्रिकेटको यो चाम देखेर।
एकदम खुसी लाग्छ नि अब जस्तै फ्लड लाइटमा अझै त्यो भनौँ पहिलोपटक नेपालमा त्यो गेम हेर्दाखेरिको त्यो दृश्य, त्यहाँको माहौल, त्यहाँको चहल पहल होइन, यसले त्यो एरिया मात्र होइन भनौँ न ओभरअल देशभरि नै जुन किसिमको चहल पहल छ, एक्टिभिटीहरू बढेको छ, जताततै यो गेमकै चर्चा हुन्छ होइन। र यसले व्यापारमा पनि व्यवसायमा पनि जो मुभमेन्टहरू ल्याएको छ टुरिज्ममा, र चर्चा विश्वभरि भइरहेछ होइन। र अर्को चाहिँ यस्तो अवस्थामा पनि भनौँ न अब भर्खरै देश आन्दोलनबाट गुज्रेर आएको होइन, त्यसमा सबैलाई एक क्रिकेट युनाइट नेपाल भनेर एउटा नारासहित दिनुभएको छ होइन। एकता पनि एक ठाउँमा ल्याएर पनि आएको छ नि त यसले सबै जनताहरूलाई, त्यो चाहिँ एकदम ठुलो मेसेज हो।
अनि एउटा कुरा, सुदूरपश्चिमको गेम हेर्नु भएको होला, त्यति बेला सिवाइसी अत्तरिया दिपेन्द्र सिंह ऐरी हुँदाखेरि सिवाइसी अत्तरियामा क्याप्टेन्सी गर्दाखेरि उहाँले त्यो ब्याक फ्लिप गर्दाखेरि, विकेट लिँदाखेरि, त्यो सेलिब्रेसन गर्दाखेरि, अनि अहिले यहाँ तपाईँले त्यहाँ हेर्दा र यहाँ हेर्दाखेरि कतिको फरक देख्नुहुन्छ, कतिको के के लाग्छ तपाईँलाई यति बेला, त्यति बेला चाहिँ कस्तो सोच आउँछ?
हजुर
सेम फ्रेन्चाइजी, सेम प्लेयर, कप्तान त्यहाँ भएको, कप्तान यहाँ भएको होइन, दिपेन्द्र सिंह ऐरीको त्यो सेलिब्रेसनहरू, त्यो ऊर्जाहरू देख्दाखेरि।
ठिक लाग्छ, एकदम खुसी लाग्छ। दिपेन्द्र ऐरीको त त्यो भनौँ न एकदम एनर्जेटिक प्लेयर होइन, पोजिटिभ एटिट्युड भएको, र जसरी उसले लिड गरिरहेको छ त्यति पनि सिवासी आचार्यलाई डिपिएलको तेस्रो सिजन उसले नै लिड गरेर जिताएको थियो होइन। राम्रो लाग्छ उसलाई खेलेको देख्दा, उसको सेलिब्रेसन, उसको एक्टिभनेस होइन, लिडरसिप पनि एउटा क्वालिटी देखाएको छ उसले होइन, खुसी लाग्छ।
अब एउटा दाइलाई म एउटा दुईवटा क्वेसन गर्छु जुन चुज गर्न लगाउँछु, अनि तपाईँले आफ्नो ठाउँको प्रतिनिधित्व गरेर आफ्नो ठाउँलाई चाहिँ मैले यदि एनपिएलको टिमहरू चुज गर्न लगाएँ भने तपाईँले सुदूरपश्चिम चुज गर्न पाउनु हुँदैन। मैले यदि प्लेयर चुज गर्न लगाएँ भने तपाईँले धनगढी सुदूरपश्चिममा भएको प्लेयर चुज गर्न पाउनु हुँदैन। तपाईँको फेभरेट टिम एनपिएलमा कुन हो?
अब हाम्रो धनगढी क्रिकेट एकाडेमीको थुप्रै प्लेयरहरू भनौँ न, अहिले एटलिस्ट 3जना प्लेयरहरू नरेन भट्ट, नारायण जोशी, लोकेश बम, विराटनगर भएको हुनाले पनि विराटनगर भनौँ न सुदूरपश्चिम पछिको।
अरू प्लेयर चाहिँ कुन तपाईँलाई मनपर्छ एनपिएलमा अहिले खेलिरहेको यो सिजनलाई मात्रै हेर्दाखेरि?
अब सबै खेलाडी मनपर्छ, अब एउटा चुज गर्नै पर्ने हो।
एउटा प्लेयर त अब दाइले त्यत्रो हेरिराख्दाखेरि, यत्रो प्लेयरहरूसँग गफगाफ भइराख्दाखेरि अब छुट्टै नाता पनि छ तपाईँहरूसँग क्रिकेट खेलाडीहरूको। अहिले नयाँ यङ स्टारहरू पनि आइरहेका छन्, विपिनहरू जस्तादेखि लिएर नरेनहरू जस्तादेखि लिएर प्लेयरहरू, अब पुराना प्लेयरहरू त हाम्रो स्टार
नरेन त सुदूरपश्चिमकै भयो, फेरि सुदूरपश्चिम लिन पाउँदैन भन्नुभयो नि त तपाईँले नाम होइन,
त्यो बाहेकका अब नयाँ स्टारहरू पनि आइरहेका छन्। अब पुरानो स्टारहरू त झन् अझै छन्, तपाईँले पुरानो पनि प्लेयरहरू पनि स्टार प्लेयरहरू पनि चुज गर्न पाउनुभयो।
त अप्ठ्यारो मान्नुभयो नि त। अब अस्ति बसिरले पनि राम्रै इनिङ खेलेको थियो होइन, त्यो सम्झना योग्य छ।
एकदमै राम्रो म्यासिभ, एकदम
अहिले एकजनाको नाम लिँदाखेरि बसिरै भनौँ न अहिले।
यङ प्लेयर होइन।
हजुर,
अब क्रिकेटको कुरामा आउँदाखेरि यसपछि नेपाली क्रिकेटको हाइप चाहिँ कति देख्नुहुन्छ? अब चाहिँ नेपाली क्रिकेट लिग क्रिकेट चाहिँ कता देख्नुहुन्छ तपाईँले?
अब मैले अघि नै भनिसकेँ, यो राम्रो लाइनले एउटा समातिसकेको छ होइन। अब सबैतिरबाट राम्रो सपोर्ट पनि मिल्दै गएको छ। इभन सरकारले पनि जुन किसिमले क्रिकेटलाई साथ दिएको छ, सरकार कहीँ क्रिकेटप्रति बायस बढी छ कि भन्ने जस्तो पनि देखिरहेको छ होइन। जसले गर्छ त्यो प्रुभ गरेर देख्छ, त्यहाँ सरकारले साथ दिने नै हो होइन। भोलि अरू स्पोर्ट्सले पनि यही किसिमको इम्प्याक्ट गऱ्यो भने सरकारले त्यहाँ पनि साथ दिन्छ होइन। त्यसले गर्दा चाहिँ अब राम्रो डाइरेक्सनमा छ, तर अब हामीले गोलहरू पनि अब त्यही हिसाबले अब सेट गर्नु पऱ्यो। अब यहाँबाट नेक्स्ट अब हामीले 20-25 वर्षपछिको योजनाहरू पनि बनाएर अहिलेदेखि ग्रासरुटहरूमा काम गऱ्यो भने अहिलेको रिप्लेस खेलाडीहरूलाई, करेन्ट नेपाल टिममा पर्ने खेलाडीहरूलाई रिप्लेस गर्ने खेलाडीहरूको लागि हामीले ग्रासरुट डेभलपमेन्ट प्रोग्रामहरू देशभरि नै होइन, त्यसको रिप्लेसमेन्ट प्लेयरहरू भोलिको दिनमा विश्वकप खेल्ने, विश्वकप जित्ने खेलाडीहरूको लागि हामीले अहिलेदेखि काम गऱ्यो भने त्यो अझै राम्रो हुन्छ। अब हाम्रो मेन फोकस चाहिँ अझै ग्रासरुटमा चाहिँ अलिक बढी नै ध्यान दिनुपर्ने।
एकदमै त्यो आवश्यक पनि छ।
नेसनल क्रिकेट एकाडेमी पनि अहिले सञ्चालनमा छैन, त्यसलाई सञ्चालनमा ल्याउनेदेखि लिएर प्रत्येक प्रदेशमा राम्रो एकाडेमिजहरू सञ्चालन गर्ने क्यानले पनि प्राइभेट सेक्टरहरूबाट त भइ नै रहेको छ होइन। र प्रत्येक रिजनलाई होइन राम्रो कोचहरू पनि उपलब्ध गराउने, नेपाली या विदेशी जो भए पनि रिजन रिजनमा हामी दिन सक्छौँ राम्रो प्रशिक्षकहरू। यी कुराहरूमा अब क्यानले ध्यान दिन्छ होला होइन। त्यसको लागि त रेभेन्यू नै चाहिने हो क्यानको लागि, त्यसको लागि आधार चाहिँ यो एनपिएल नै हुनसक्छ।
एकछिन अब सबै कुरालाई थान्ती राखेर त फुटबलमा लगानी गर्नुभएको छ, फुटबलको कुरा गरौँ होइन।
हजुर,
फुटबलको कुरा गर्दाखेरि अब तपाईँहरू लगानी गर्दा यति पैसा खर्च गरेर लगानी गरिराख्नु भएको छ, फुटबलले त्यति राम्रो उपलब्धि दिन सकेको छैन, समर्थकहरूलाई निराशा छ जे होस्। अब त्यति निराशा समर्थकहरूलाई भइराख्दा झन् त तपाईँहरूले फ्रेन्चाइजी ओनरसिप लिएर नेपाली फुटबलमा लगानी गर्नुभएको छ। कहिलेकाहीँ डर लाग्छ अब पैसा चाहिँ लगानी गरियो, उपलब्धिहरू चाहिँ त्यति धेरै गर्न सकिरहेको छैन भन्ने लाग्छ कहिले?
यस्तो छ, अब गरिसकेको कुरामा त अब चिन्ता गर्ने कुरा भएन।
अच्छा,
अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, एनएसएलको पनि राम्रो भविष्य छ, यसलाई काम गर्ने, राम्रोसँग काम गर्ने हो, सबैजना एक ठाउँमा आएर काम गर्ने हो भनेपछि एनएसएलले जसरी एनपिएलले क्रिकेटलाई गरिरहेको छ त्यस्तै कुरा फुटबलमा गर्न सक्छ होइन। तर त्यसमा सबैजना एक ठाउँमा आएर यसलाई नेतृत्व गर्ने निकायले पनि यसलाई त्यही हिसाबले अगाडि बढाउने हो भनेपछि त हिजोको दिनमा 10 वर्ष अगाडि फुटबललाई फर्केर हेर्ने हो भने त खेलाडीहरूले अपार्टमेन्ट पाउँथे, बेस्ट प्लेयरहरूले टोयोटा गाडीहरू पाउँथे होइन।
एकदमै
त्यतिखेर क्रिकेट खेलाडीहरू त 400-500 रुपियाँको भत्तामा सुन्धारामा बस्नु पर्थ्यो होटलमा। त्यहाँबाट क्रिकेटले 10 वर्षमा यहाँ युटर्न गर्न सक्यो होइन। अनि फुटबल चाहिँ र फुटबललाई पनि हामीले गर्ने हो भनेपछि त 1-2 सिजन र नेतृत्वप्रति एउटा सङ्गठनप्रति एउटा विश्वास जगाउने हो भने त कर्पोरेट हाउस त तयार गर्न त सहयोग गर्न त तयारै छ नि।
धेरै समय लाग्दैन फुटबललाई पनि।
फुटबल फेरि सबैले बुझ्ने खेल काठमाडौँमा अझै पपुलर छ हेर्नुहोस् होइन, मफसलमा पनि त्यत्तिकै पपुलर छ, टिकट उति नै सोल्ड आउट हुन्छ, मान्छेहरूले सजिलै बुझ्छन् पनि त्यो गेमलाई, विश्वको नम्बर 1 खेल हो होइन।
त्यही त।
त्यसले गर्दा त्यो खेललाई विकास गर्न नसक्ने कुरा होइन नि त। आज हेर्नु नेतृत्वमा केही राइट ठाउँमा राइट पर्सन आउँदाखेरि क्रिकेटले 2-3 वर्षमा यत्रो धेरै चेन्जेसहरू ल्याइदिएन नि त होइन। त्यहाँ पनि त त्यही कुरा त हो नि, आखिर गर्न नसकिने भन्ने त हुँदैन नि। यसले अब राजनीतिमा पनि त त्यही त हो नि, राम्रो मेयर, राम्रो मन्त्री, राम्रो प्रधानमन्त्री आयो भने देशलाई टर्न गर्न के टाइम लाग्छ र? एउटा दशकमा त पुरै देशै चेन्ज हुन्छ। भनेपछि खेलकुदलाई त्यति गाह्रो छैन नि त गर्न, तर राइट पर्सन राइट ठाउँमा हुनु पऱ्यो र राइट भिजन हुनु पऱ्यो, राम्रो भिजन भएर अगाडि बढ्यो भने
म सायद गलत हुन सक्छु, तेस्रो सिजन खेलिसक्दा पनि तपाईँहरूले आफ्नै लगानी समेत राम्रोसँग उठाउनु पाउनु भएको छैन होला फुटबलमा, होइन? यदि होम एन्ड अवे भएको भए त धनगढीमा लिएर धनगढी एफसीले खेल्दाखेरि त्यहाँको चाम नै बेग्लै हुन्थ्यो, हेर्न आउने मान्छे पनि एकदमै बेग्लै हुनुहुन्थ्यो। के छ, म गलत हुँ अथवा
होइन। अब पहिलो सिजन दोस्रो सिजनभन्दा त्यो सिजन राम्रो हुँदै गएको थियो, तर ओभरअल आयोजना चाहिँ अझै जसरी दोस्रो सिजनमा थियो त्यो तेस्रो सिजनमा त्यति हाइप क्रिएट गर्न नसकेको या वर्षभरि त्यसमा त्यति धेरै काम गरिएको नगरिएको देखिएको त्यस्तो किसिमको छ।
घट्यो नगरिएको?
त्यो मोटिभेसन आयोजनाको तर्फबाट पनि इभन एन्फाको तर्फबाट पनि त्यो भनौँ न त्यो उत्साह त्यो ऊर्जा देखिएपछि चाहिँ अगाडि बढाउन त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई। अब
फ्रेन्चाइजी मोडल जति बेला फुटबलमा आयो त्यति बेला एन्फा नेतृत्व ठ्याक्कै आउने समय भएको थियो सायद, होइन?
हजुर हजुर हो,
अनि त्यसपछि फुटबल नै सकारात्मक भन्ने पक्षहरू पनि देखिएन, त्यसको घाटा चाहिँ तपाईँहरूलाई पनि परेको हो त्यो सायद।
ठिक छ। अब जे जस्तो भयो अहिलेसम्म ठिक छ, अब यहाँबाट गरौँ न राम्रो, सबै स्टेक होल्डर एक ठाउँमा बसेर आएर यत्रो एनपिएल इक्जाम्पल सेट गरेको छ, त्यसलाई हेरेर पनि त मान्छेले सिक्नु पऱ्यो नि त होइन।
एकदमै एकदमै
फेरि फुटबलमा त्यो जस्तो क्रिकेटको टिम जस्तो ठुलो लगानी पनि त छैन नि होइन, त्यो ठुलो लगानी पनि त छैन नि त।
त्यति ठुलो लगानी गर्नुपर्ने नै अवस्था पनि छैन।
त्यसले गर्दा चाहिँ फेरि ठुल्ठुलो कर्पोरेट हाउसले पनि फुटबलमा लगानी गरेको छ, टिम लिएको छ नि त होइन। त्यसले गर्दा अब सबैजना स्टेक होल्डर एक ठाउँमा बस्यो भने त त्यति गाह्रो गेम विकास गर्नको लागि अथवा व्यावसायिक बनाउनलाई त्यति गाह्रो गेम चाहिँ फुटबल होइन जस्तो लाग्छ क्या मलाई।
फुटबल क्रिकेटबाट ठ्याक्कै टर्न हुनुभयो नि त तपाईँलाई अब स्पोर्ट्समा लाग्नु ठुलो कुरा भएन, तर क्रिकेटबाट टर्न भइराख्दाखेरि त एउटा स्ट्रगल गर्नु पर्यो होला तपाईँलाई कि, अथवा तपाईँ स्वयं अब म एउटा लागिसकेँ स्पोर्ट्समा, म जति खर्च भयो हुन्छ म गर्छु भन्नु पर्यो कि, के थियो तपाईँको नयाँ एक्सपिरियन्स चाहिँ के थियो?
होइन। अब त्यो अनुभव त थियो नि त, जे हो भने अब यो फ्रेन्चाइज लिग अब सुरु सिटी बेस फ्रेन्चाइजहरू सुरु गरेको हुनाले होइन, यो कुराहरूको अनुभव थियो। अब एउटा मार्केटसँग भनौँ न एउटा नेटवर्क चाहिँ पहिलादेखि भएको हुनाले पनि हामीले चाहिँ अब अलिअलि भए पनि स्पोन्सरहरू राम्रै जुटाउन सफल भएका थियौँ भनौँ न। त्यसले गर्दा चाहिँ ठिकै थियो।
अब अन्त्य अन्त्यतिर आउँ। सुदूरपश्चिममा क्रिकेटको पछिल्लो समयको अवस्थाहरू के छ? क्रिकेटहरू टुर्नामेन्टहरू कस्तो भइरहेको छ त्यहाँ? अनि तपाईँहरूले पनि एज ग्रुपमा क्रिकेटहरू गर्नुहुन्थ्यो, कस्तो छ अहिले चाम?
अब हेर्नुहोस्, अब डिपिएल अथवा त्यो फ्रेन्चाइज लिगहरू अब त्यो कन्टिन्यू नहुने भनेपछि अब एनपिएल हुने भनेपछि अब त्यहाँ हामीलाई चाहिँ एउटा त्यसकै रिप्लेसमेन्टको रूपमा एउटा क्यानले चाहिँ अर्जुन ट्रफी भनेर एउटा टुर्नामेन्ट राष्ट्रिय T20 तर क्लब लेभल, पुरानो एउटा क्लब लेभलको फर्मेटमा चाहिँ हामीले पाएका थियौँ। गत सिजन त्यसलाई हामीले सम्पन्न पनि गऱ्यौँ, राम्रै भएको थियो। पहिले सिजनदेखि नै हामीलाई त्यसलाई चाहिँ एउटा टिकेटिङ कल्चरदेखि लिएर बाँकी सबै कुराहरू राम्रो व्यवस्थापन हामीले राम्रै गर्ने प्रयास गरेका थियौँ। त्यसको पनि एउटा छुट्टै किसिमको इम्प्याक्ट, तर नयाँ खेलाडी जो खेलाडी सबैले त एनपिएल खेल्न पाउँदैन, तिनीहरूको लागि पनि एउटा राम्रो प्लेटफर्म बनेको थियो। त्यहीँबाट थुप्रै खेलाडीहरू अहिले सुदूरपश्चिम रोयल्सको क्याम्पमा भनौँ न आइकोनिक प्लेयरको रूपमा हेमन्त महरा भन्ने भाइ पनि आउनुभएको छ होइन। त्यस एउटा त्यो प्लेटफर्म बनेको छ।
अहिले
र ग्रासरुटमा चाहिँ धनगढी उपमहानगरपालिकासँग पनि हामीले मिलेर स्कुलहरूमा ग्रासरुट क्रिकेट डेभलपमेन्ट प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ हामीले नियमित प्रशिक्षणहरू हुन्छ, प्रशिक्षक पनि हामीले उपलब्ध गराएका छौँ। धनगढी क्रिकेट एकाडेमीको आफ्नै नियमित प्र्याक्टिसहरू पनि चलिरहेको छ र धनगढी क्रिकेट एकाडेमीले एज लेभलमा गेम अन्डर 6 क्लासको ड्रिमर्स कप भनेर पनि भर्खरै सञ्चालन गर्यो र अन्डर 8 क्लासको राइजिङ स्टार भनेर एउटा टुर्नामेन्ट पनि नजिकै आउँदैछ। स्कुल लेभल टुर्नामेन्ट यी त भइ नै रहेको छ। सँगसँगै अब हामी कहाँ इन्डियाबाट भनौँ न कलकत्ता, दिल्ली, मुम्बईबाट, लखनऊबाट डिसिएसँग रेगुलर रूपमा टिमहरू सिरिज खेल्न आइराख्नुहुन्छ, हामी पनि जान्छौँ होइन। र एउटा प्रपर क्रिकेट ग्राउन्ड हामीले पनि धनगढी क्रिकेट पार्क भनेर एउटा 70 मिटरको बाउन्ड्रीको एउटा प्रपर क्रिकेट ग्राउन्ड पनि अब हामीले अब 5-6 महिनामा लन्च गर्दैछौँ। त्यसको 70% कामहरू भइसकेका छन् होइन।
ए
त्यसले गर्दा चाहिँ यथावत यी कामहरू भइरहेका छन् र यद्यपि जिल्ला क्रिकेट सङ्घहरू, प्रदेश क्रिकेट सङ्घहरूले पनि आफ्नो गतिविधिहरू अझै एग्रेसिभली बनाउनु पनि जरुरी देखिन्छ त्यहाँ।
तपाईँ स्पोर्ट्समा लागिरहेको बेलामा अब अन्त्यमा तपाईँले नयाँ केही सोचिराख्नु भएको छ भन्ने एक्सपेक्ट गर्नु, तपाईँलाई चिन्ने, तपाईँसँग नजिक हुने मान्छेले सोच्नु एकदमै स्वाभाविक हो। व्यक्तिगत रूपमा अब नयाँ चाहिँ के गर्दै हुनुहुन्छ अथवा तपाईँबाट हुने चिजहरू नयाँ चाहिँ यसो जानकारी गराइदिनु न केही कुराहरू।
अब अहिले क्रिकेटको लागि त्यही भने अघि मैले धनगढी क्रिकेट पार्कको हामीले तयार भइरहेछ, हामीले त्यसलाई लन्च पनि गरेका छैनौँ होइन। त्यसको अब एउटा प्रपर साइजको क्रिकेट ग्राउन्ड तेस्रो सिजन अब को अर्जुन ट्रफी हामीले त्यहीँ सञ्चालन गर्ने र भोलिको दिनमा एनपिएलको होम गेमको लागि पनि त्यो फिजिबल भएको हुनाले त्यसमा पनि हामीले गर्न सकिन्छ कि भनेर अस्ति हामी टिम ओनर हामी पनि साइटमा पनि गएका थियौँ होइन। एउटा त्यो काम भइरहेको छ र अहिलेको मेन मेरो प्रायोरिटी भनेको चाहिँ अब अहिले त्यो फाप्लालाई चाहिँ कसरी कन्क्लुजनमा पुर्याउने र त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो त्यसको निर्माण काम सुरु गर्नेमा नै म अहिले फोकस छु मेन चाहिँ।
धेरै धेरै धन्यवाद। केही कुराहरू गर्नु थियो तपाईँसँग जान्नु थियो। तपाईँले जति बेला नेपाली क्रिकेटलाई माया गर्नु, त्यो क्रिकेटको मायाले गर्दा चाहिँ आज यस्तो ठुलो प्रतियोगिताहरू भइरहेको छ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुवास शाही, जसले चाहिँ नेपाली क्रिकेटको फ्रेन्चाइजी मोडललाई एकदमै राम्रो बनाउनु भएको थियो र नेपालमा क्रिकेटको अक्सन केन्द्र लेभलमा पहिलो पटक गर्ने उहाँलाई श्रेय जान्छ। र खेल डायरीको अर्को कुनै श्रृङ्खलामा हामी फरक विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म भूपेश उपाध्यायलाई पनि बिदा दिनुहोस्। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।